Backing a paid road crew that went down in the area. Over. All Hitman 3 Victors, be advised, we are rolling freaks to TAC 295 at 1800 Zulu. No copy. Badger, this is Badger 2-3. You cleared those Cobras hot. Roger. Interrogative, do you have a positive ID on any enemy personnel there? Badger 2-1, this is 2-2, multiple contacts on the wall. Rhino 2, this is Rhino 2.
Hello साथीहरू, आज मैले अलि फरक विषय लिएर आएको छु। फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ मैले आफ्नो युट्युब च्यानल खोल्नुको कारण कहाँबाट चाहिँ मैले आफ्नो युट्युब च्यानल खोल्ने सोचमा पुगेँ त्यो बताउने छु भने दोस्रो नम्बरमा चाहिँ म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्नेछु। तपाईहरुले यो भिडियो लास्टसम्म हेर्नुभयो भने सम्पूर्ण कुरा थाहा पाउनुहुनेछ। फर्स्टमा मैले यो आशिष रिक्रुटमेन्ट टिप्स च्यानल खोल्नुको कारण बताउनेछु। मैले यो च्यानल खोल्नुको कारण भनेकै जुन च्यानलमा तपाईले थुप्रै भिडियोहरू पाउनुहुनेछ, हाम्रो यो भर्तीसम्मसँग सम्बन्धित रिलेटेड अथवा यससँग सम्बन्धित भिडियोहरू जति पनि हेर्नु सबै भर्तीसँग सम्बन्धित कुराहरू पाउनुहुनेछ। भ्याकेन्सी कहिले खुल्नेदेखि लिएर बेरिङका कुरादेखि लिएर मेडिकलका कुरादेखि लिएर सबै भिडियोहरू आर्मी, पुलिस, सशस्त्र अनुसन्धान हाम्रो प्राविधिकतर्फ यान त्यान सबै सम्पूर्णको बारेमा चाहिँ फिजिकल के कति गर्नुपर्छ भिडियोहरू तपाईँले पाउनुहुनेछ। जुन कुरा मैले समस्या भोगेँ, जस्तै म पनि यो उसको लागि भनेर भिड्न जाँदाखेरि सानो सानो कुराको चाहिँ आफूलाई नलेज थिएन। जस्तै यो बेरिङ भनेको के हो थाहा थिएन, हैन? चेक गर्छ भन्ने त थाहा थियो, तर बेरिङ भनेको के हो, के के कुराहरू यसभित्र पर्छन्, के कुरा चेक गर्छ, अनि हाम्रो कति कति टाइममा एक्जामहरू हुन्छ, फिजिकलमा के के हुन्छ, केही थाहा थिएन। गएर फर्म भरिसकेपछि चाहिँ बल्ल यति यो यति यो अलिअलि अलिअलि कुराहरू थाहा हुन्छ। जुन चिज चाहिँ हामीले पहिल्यै थाहा पाएर गएको भए माइन्ड मेकअप हुन्थ्यो, एक प्रकारले हामीलाई बेनिफिट नै हुन्थ्यो अवश्य पनि। धेरै साथीहरूले यो च्यानलबाट धेरै कुराहरू सिक्नुभएको छ जस्तो मलाई लाग्छ, धेरै कुरा थाहा पाउनु भएको छ। कुनै साथीहरूले चाहिँ थाहा नभएको पनि हुनसक्छ। त्यसकारण तपाईँहरूले यो च्यानलमा भएको भिडियोहरू सकेसम्म सेयर गरिदिनुहोस् ताकि थाहा नहुने साथीहरूलाई पनि थाहा होस्। त्यतिखेर चाहिँ युट्युबमा पनि खासै हाम्रो नेपालमा चाहिँ भर्ती हुनेसँग सम्बन्धित त्यस्तो ज्ञानका कुराहरू केही पनि छैनन्, त्यस्तो नलेजका कुराहरू केही पनि छैनन्। बरु तपाईँले Indian army, British army, Singapore police यिनको बारेमा चाहिँ सर्च गर्नुभयो भने कसरी हुने, के गर्ने, थुप्रै आइडियाहरू पाउनुहुन्छ, थुप्रै च्यानलहरू पाउनुहुन्छ। अनि नेपालमै पनि हाम्रो एकाडेमी इन्स्टिट्युटहरू पनि थुप्रै छन् जहाँ चाहिँ Indian army, British army, Singapore police भनेर थुप्रै खुलेका छन्। तर नेपालमै यो भर्ती हुनको लागि चाहिँ त्यति छैन, त्यति चाहिँ न त त्यसको बारेमा हाम्रो च्यानलहरू नै छन्, युट्युब च्यानलहरू नै छन्, न त त्यस्तो एकाडेमी इन्स्टिट्युटहरू नै छन्। त्यसकारण जति पनि साथीहरू भर्ती हुनुहुनेछ यो अन्जानको भरमा थाहा नहुँदा नहुँदा पनि गएर सिकेर जानेर हुनुहुनेछ। तर जसले चाहिँ पहिल्यैदेखि यसको बारेमा थाहा पाएर कि सबै कुरा जस्तै फिजिकल कहिले हुन्छ, सुरुमा के के चेक हुन्छ, पहिलो दिन के चेक हुन्छ, त्यसपछि के के हुन्छ, मेडिकलमा के के कुराहरू चेक हुँदो रहेछ, जुन साथीहरूले मलाई फलो गरिराख्नु भएको छ, मेरो भिडियो सम्पूर्ण हेर्नुहुन्छ, उहाँलाई चाहिँ सिलेक्सन प्रोसेसको बारेमा कम्प्लिट डिटेल थाहा भएको हुनुपर्छ। किनकि म आफ्नो भिडियोहरूमा सम्पूर्ण कुरा बताउँछु, बेरिङ, फिजिकल अनि इक्जाम अनि फुल मेडिकलमा के के कुराहरू चेक हुन्छ, अनि फाइनल इन्टरभ्यूमा के कस्ता कुराहरू गरिन्छ देखि लिएर सम्पूर्ण तालिम ट्रेनिङको बारेमा पनि ज्ञान भएको छ होला। त्यसकारण जुन कुरा मैले अभाव गरेँ, जुन कुरा मैले चाहिँ कमी भएको फिल गरेँ, त्यो कुरा चाहिँ मैले पछि गएर थाहा पाएँ। मैले थाहा पाएकै कुराहरू चाहिँ तपाईँहरूलाई थाहा पाओस्। सम्पूर्ण साथीहरूलाई, जो जो साथीहरू भिड्न जानुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ यसबारेमा थाहा होस्, केही नलेज होस्, जानुभन्दा अगाडि चाहिँ दुई चार कुराहरू थाहा होस् भनेर म आफ्नो च्यानल स्टार्ट गरेको थिएँ भने अर्को म तपाईँहरूलाई रिक्वेस्ट के चाहिँ गर्न चाहन्छु भन्दाखेरि जति पनि मलाई हेर्ने साथीहरू हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरू अथवा अहिले तपाईँले हेर्नुभएको छ, केही साथीहरू त अब युट्युब क्रिएटर नै हुनुहुन्छ होला, युट्युब च्यानल चलाउनुहुन्छ होला, वा नेक्स्ट जति पनि साथीहरू यदि तपाईँ एकचोटि गएर भिडिसक्नु भएको छ नेपाल आर्मी सशस्त्र अनुसन्धान अथवा जुनसुकै दर्जामा भिड्नु भएको छ, एकचोटि भिडेर पनि कुनै साथीहरू सक्सेस नभएको हुनुहुन्छ र फेरि भिड्ने तयारीमा हुनुहुन्छ वा भिडिसकेर इन सर्भिसमा हुनुहुन्छ भने उहाँ साथीहरूको लागि चाहिँ म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूको अनुभव, तपाईँहरूलाई लागेका कुराहरू के के कुरामा ध्यान दिनुपर्दो रहेछ, के कुराहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ, सिलेक्सन कसरी हुँदो रहेछ, जो साथी भेटिसक्नु भएको छ उहाँले केही कुराहरू सिक्नुभएको छ, त्यो सिकेको कुराहरूलाई चाहिँ म चाहन्छु कि तपाईँहरू हामीसँग सेयर गर्नुहोस्। र थुप्रै साथीहरू हुनुहुन्छ जो चाहिँ थाहा छैन, उहाँहरूलाई फर्स्ट टाइम भेट्दै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले जानेका कुराहरू, सिकेका कुराहरू, अनुभव गरेका कुराहरू, तपाईँले तयारी कसरी गर्नुभयो त्यो सम्पूर्ण कुराहरू चाहिँ बताउनुहोस्। त्यो बताउनको लागि चाहिँ म तपाईँहरूलाई एउटा माध्यम चाहिँ म आफ्नो युट्युब च्यानलद्वारा दिनेछु। तपाईँले त्यो सम्पूर्ण कुराहरू आफ्नो एक्सपिरियन्स चाहिँ एउटा आफ्नो मोबाइलमै एउटा भिडियो बनाएर राख्नुहोस्। आफ्नो एक्सपिरियन्सको चाहिँ एउटा भिडियो बनाउनुहोस् र भिडियो बनाइसकेपछि चाहिँ मेरो फेसबुकमा पठाउनुहोस्। मेरो फेसबुकमा पठाउनको लागि चाहिँ तपाईँले यो तल डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक आइडीको चाहिँ लिङ्क दिएको छु। फेसबुक आइडीको लिङ्कमा जानुहोस्। लिङ्कमा गइसकेपछि त्यो भिडियो त्यहाँ पठाइदिनुहोस् लिङ्कमा। त्यो पठाएको लिङ्कको भिडियो चाहिँ म आफ्नो च्यानलमा राख्नेछु र अझ धेरै साथीहरूलाई चाहिँ तपाईँहरूको एक्सपिरियन्स चाहिँ म सेयर गर्नेछु। तपाईँहरूलाई यो आइडिया कस्तो लाग्यो, आइडिया मन पऱ्यो भने तल कमेन्ट पनि गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। आजको लागि भने यति नै साथीहरू, बाँकी अन्य भिडियो चाहिँ म तपाईँहरू सामु ल्याउने गर्दछु। आजको लागि बाई बाई।